अभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनु तं शरण्यं भृत्यर्थियं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरिबस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र तपाईँका जिज्ञासालाई समाधान गर्ने उद्देश्यका साथ उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमभित्र हामी ज्योतिषीय विधाका अन्य महत्त्वपूर्ण विषयहरूमा पनि चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल फाल्गुन महिनाको 11 गते र आज आइतबार र फाल्गुन कृष्ण पक्षको अमावस्या तिथि, धनिष्ठा नक्षत्र, चतुष्पथ करण र आनन्दादि योगमा मातङ्ग योग रहेको छ भने कुम्भ राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमा 28:25 बेला सूर्योदय बिहान 6:37 भयो भने सूर्यास्त साँझ 5:59 हुनेछ। आज चन्द्रमा पश्चिम दिशामा रहनेछन्। चन्द्रमाको वर्ण कालो रहनेछ। पश्चिमको लागि सम्मुख चन्द्रमा रहनेछन्, दक्षिणको लागि दाहिने चन्द्रमा रहनेछन्, उत्तरको लागि देउरे चन्द्रमा र पूर्वको लागि पिठ्यौमा चन्द्रमा रहनेछन्। चन्द्रमा सम्मुख वा दाहिना पारेर यात्रा गर्नु शुभ रहनेछ। यो रह्यो आजको पञ्चाङ्ग। लागौँ राशि फलतर्फ। मेष राशि। मेष राशि नै तपाईहरुको लागि लाभ र विजयको योग प्राप्त भएको छ। तपाईले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। व्यापार बिजनेसबाट पनि समुचित लाभ रहनेछ। मित्रजनहरूको सहयोग प्राप्ति रहने भएको हुनाले तपाईको दिन शुभ र सुखप्रद रहेको छ। वृष राशि। वृष राशि नै तपाईहरुको लागि राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट तपाईलाई सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नति र बढुवा पनि रहनेछ। मान्यजनको आशीर्वाद प्राप्त रहने भएको हुनाले तपाईको दिन सुखप्रद देखिन्छ। मिथुन राशि। भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्त रहने भएको हुनाले मिथुन राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईहरुको लागि अष्टमस्थ चन्द्रमा रहेका छन्। कार्य बोझिलो बन्न सक्छ। परिवारको स्वास्थ्यको लागि रुपैयाँ खर्च, अनावश्यकको यात्रा, मनमा तनाव, समस्या र चञ्चलता जस्तो यो ग्रहले बनाइरहेको छ। बुद्धिमत्ता र आफ्नो इष्ट देवताको पूजनपूर्वक तपाईँ अगाडि बढ्नु आजको लागि उत्तम रहनेछ। सिंह राशि। पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, आर्थिक आम्दानीमा पनि वृद्धि भएर जाने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कन्या राशि। मित्रहरूको द्वारा विश्वासघात बन्न सक्छ। शत्रु वृद्धि, अनावश्यक यात्रा, वाणीको दुरुपयोग जस्तो यो ग्रहले बनाइरहेको छ। बोल्दा, आफ्नो लगानी गर्दा धैर्यताका साथ कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। तुला राशि। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनैतिक कार्यहरू सहज रूपमा सफल भएर जानेछन्। विशेष गरी छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मन सुखद र खुसी रहनेछ। दिन शुभप्रद रहेको छ। वृश्चिक राशि। मित्रहरूको विश्वासपर्दा कार्य बोझिलो बन्नेछ। अनावश्यक लगानी फस्न सक्छ। कार्यहरू दुविधामा अड्कन सक्छन्। सम्पन्नासन कार्यहरू पनि यथागतिमै रोकिने जस्तो अवस्था प्राप्त भएको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। धनुराशि। धनुराशि हुने तपाईहरुको लागि पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। वाहनयान, पशु चौपाया, कृषिजन्य कामहरू, आर्थिक आम्दानीहरू वृद्धि भएर जाने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मकर राशि। वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मित्रजन र तपाईको कुटुम्बीहरूबाट पनि तपाईलाई सहयोग र सेवा प्राप्ति रहनेछ। लामो समयबाट स्थगित रहेका कार्यहरूले आज मूल्य र मान्यता प्राप्त गर्न सक्नेछन्। दिन शुभप्रद रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरुको लागि तपाईको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईका माङ्गलिक कार्यहरू सम्पादन भएर जानेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। सामाजिक सेवा क्षेत्रबाट सम्मानित बन्नुहुनेछ। मिष्टान्न भोजन, नयाँ वस्त्र र नयाँ कार्यक्रममा सरिक रहने शुभ अवसर प्राप्त भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मीन राशि। व्ययस चन्द्रमा रहेका छन्। कार्यहरू बोझिलो बन्नेछन्। मनमा तनाव, चञ्चलता, अस्थिरता र आर्थिक लगानीमा पनि विचार गरेर गर्नुपर्ने कि आर्थिक दुरुपयोगहरू प्राप्त हुन सक्छन् र वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। कार्य गर्दा आफ्नो इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ।